Good morning guys. So everyone, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु है। हेरौँ है गाइस, यहाँ उसको भात चाहिँ लुकाएर राखिरहेको रहेछन् खाजाको चाहिँ। हाम्रो चाहिँ त्यहाँ खायो खायो अनि हामीले माग्दा पनि दिएको छैन है, त्यस्तो खालको छ नि यो चाहिँ। हेरौँ है, क्यारम बोर्ड चाहिँ यस्तो छ है, सानो क्यारम बोर्ड छ।
मेरो एउटा छ। यहाँ बिरयानीको चिकन पाकेर रेडी भइसकेको छ। अनि यहाँ पुलाउ, अब यसलाई मिक्स गरेर यसलाई बनाउनु मात्र बाँकी छ। अब एकछिन उम्ले।
चाहिँ केक खाँदैछौँ गाइस है। ओहो हो हो, केक चाहिँ यस्तो छ। Good morning guys. So everyone, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु है। आज चाहिँ म भाउजू घरमा छु, भर्खर उठेको छु। सबैजना यहाँ बसिरहेको छ,
साढे भर्खर 11 बजी घर जान्छु भनेको मान्छे 9:30-10 बज्न आँटिसक्यो, भर्खर उठ्दैछ। त्यो पनि मैले उठाउँदा उठाउँदा गएर हलाउँदा हलाउँदा गएर।
फर्काउँदैछ यहाँ दिदीले। अनि यहाँ छ नि बहिनीहरूले हेरिरहेछन्। अनि मुख सुख धुनुपर्छ है। यहाँ सबैजना चाहिँ, अरू दुईजना चाहिँ यहाँ लुगा मिलाउँदैछ है। खै यता हेरेर त, खै यहाँ हेर्दै ढस्छु। ए यहाँ चाहिँ फिल्म हेर्दैछ हाम्रो कविता दिदीको छोरीले। खाजा चाहिँ यही हो, दुध र बिस्कुट। परोटी पनि छ, परोटी कुकुरले चाट्यो अरे। के भन्न आँटेको नभने रहेछ।
खाजा चाहिँ थियो कि अनुहारै देखिनँ हौ बनाएको कि यो सुतुवा सुतेर सुतेर उठेर नपाएको, त्यही भएर दुध र बिस्कुट खाएको। त्यस्तो मिठो चिया ब्रेड तेलमा तारेको यत्रो यत्रो थियो अनि नउठेपछि कसले राखिदिन्छ, खाइदियो सबै खाँदैछु।
उहाँ छ झन्। यो चाहिँ राखेको थियो तर यो चाहिँ कुकुरले चाट्यो भनेर खाइनँ है। यो चाहिँ राखेको थियो, कुकुरले चाटेछ, त्यही भएर नखाएको। त्यही भएर बिस्कुट र दुध चाहिँ खाजा खाएको छन् सबजना। एकजना मात्रै छ टिभी हेर्ने, अर्को उता भित्र छ, अरू सब भित्रभित्र छ है। अर्को निक्लो। हेरौँ है गाइस, यहाँ उसको भात चाहिँ लुकाएर राखिरहेको रहेछन् खाजाको चाहिँ। हाम्रो चाहिँ त्यहाँ खायो खायो अनि हामीले माग्दा पनि दिएको छैन है, त्यस्तो खालको छ नि यो चाहिँ।
किन दिन्छु?
किन अझै किन दिन्छ अरे? अघि चाहिँ मेरो दुई सुरुप तानेर हिँड्यो, अहिले ऊ चाहिँ छैन है।
कति मिठो।
त्यो पनि मुराई र भुजा खाँदैछ।
भोक लागेपछि जे पनि मिठो हुन्छ। तपाईँले के खानु पर्यो? झन् मेरो कपाल भूत जस्तै होला न।
अनि आइसकेको छ, चिया पनि आइसकेको छ। ल
दामी अब झन्।
अझ दामी अरे। कहाँ मलाई यो हो खुट्टा हेर्नु त फोहोरै फोहोर छ है। बहिनीले यहाँ राखिदिँदैछ उसले। मसँग मान्दैन, ल जानु तपाईँ जानु ल। ऊ ऊ। ए बिहान हिजो
ओइ तेरोमै बनाएर मेरोमा हाल्दैन भिडियो।
त्यस्तो हुँदैन ल भाइ, त्यही हाल्दा भइहाल्यो त नि भिडियो।
सेम भयो नि त, अर्को डिजाइनले बनाउँछु भनेको क्या।
कसलाई ऱ्याप हानिदिनु नि, एउटा ऱ्याप हानिदिनु त। गीत यस्तो होइन क्या, ऱ्याप गीत गाउनु नि एउटा। यसले अर्को आयो। र म चाहिँ यहाँ के के पकाउँदैछु हेर्न गएँ है। यहाँ भाउजू र हाम्रो माइली।
यता देखा अलिक पर बनाउने मान्छेलाई देखाउ न।
यो बनाउने मान्छे चाहिँ यो है।
यस्तो
यो चाहिँ के हो?
बिरयानीको मासु।
बिरयानीको मासु है। भाउजू चाहिँ यहाँ हुनुहुन्छ
उता अचार बनाएको छु कि भन्नुले चाहिँ।
है। अचार देखाइसकिसकेँ मैले चाहिँ के के पाएको भनेर, अझै अरू पाक्न बाँकी छ। काले एउटा गीत गाइदिनु त, गाएर नाच्ने ऱ्याप कर। यो खोइ अरे ऱ्यापरहरू चाहिँ यहाँ छ। ल अर्को यहाँ छ, खोइ यहाँ हेर्नु त।
लाइन गएको छ है, लाइन गएर हेर्नु सबैजना चुपचाप छ है, सबजना। अघि त हल्ला खल्ला छ नि, अहिले त लाइन गएर सब सक्नु आफ्नो आफ्नो तालमा।
यो चाहिँ केहीमा हुँदैन बटतिर यो फोटोहरू पनि नभएर कता त्यो साथीले
यहाँ आउनु ल।
सब बर्थडे खान आएको हाम्रो भुन्टा भुन्टीहरू।
ल लाइन नभएर पो सबै बाहिर,
निकालिदिन्छु यता।
लाइन नभएर त सबैजना बाहिर निक्ल्यो, नभए भित्रै हुन्थ्यो। ओहो, दिदीले चाहिँ छोरालाई खेलाउँदैछ। ल है हेरौँ है, कट गर्दै नि बर्थडे खाने यहाँ धेरैजना मान्छेहरू आएछ है।
म यहाँ छु।
कति हो कति हेर्नुहोस् त।
A few moments later.
गर्दै स्वेटर लगाएको छैन, ज्याकेट लगाएको छैन, त्यही भएर मलाई चाहिँ पुरा जाडो भइरहेछ आज चाहिँ। आज घाम पनि छैन, पानी पर्ला जस्तो पनि छ, यस्तो छ मौसम पनि एकदम जाडो मौसम त। म त अब गइहाल्नु पर्ने 12 बजी, 12 बजी जानु पऱ्यो, 2 बजी गाडी आउँछ, गएर त्यहाँ पुग्छ। होइन काटेको छैन भनेको छ नि त। के चाहिँ हामी चाहिँ भाइसँग क्यारम बोर्ड खेल्दैछौँ।
भएन भएन, माथि उडिहाल्छ।
मैले चाहिँ यति जितेँ, केही छैन। यो सेतोको चाहिँ 10 पोइन्ट अरे, कालोको 5 अरे, रातोको चाहिँ 30 अरे। अझै खेल्दैछौँ। हेरौँ है क्यारम बोर्ड चाहिँ यस्तो छ है, सानो क्यारम बोर्ड छ।
मेरो एउटा छ ब्लगर दादा।
हो त भाइ।
भाइ यो आइडी छ
ल कसको टर्न हो?
तपाईँको भाइ, कसले हान्नु? ऊ दादाले।
छिराइदिउँ त। ल गाइस हेर्नु कस्तो छिर्छ, नगर्नु नि।
यसलाई तपाईँले यसलाई भन्नु। भएन, तैँले हात राखिरहेको थिइस्।
ल गाइस यत्रो छिरेछ, कति पोइन्ट हुने हो?
ल।
यहाँ बिरयानीको चिकन पाकेर रेडी भइसकेको छ। अनि यहाँ पुलाउ, अब यसलाई मिक्स गरेर यसलाई बनाउनु मात्र बाँकी छ। अब एकछिन उम्लिन दिएको ल बस भयो।
त्यति मात्रै हो। ल हेरौँ है यस्तो छ। यो चाहिँ के छ?
भातै छिटो भने अहिले मैले सजाउँछु, हेर न त्यतिखेर पनि बडा राम्रो होला।
ल
बडा भरे मिठोमा हालेर लाउने हो कि
ल ल यहाँ चाहिँ बिरयानी बनाउँदैछ। ल भात हाल, ए मासु पकाएको बिस्तारै हाल्नु। यो चाहिँ ग्रेभी हो है, ग्रेभी मासुहरू सबै हाल्नुपर्छ।
हुन्छ हो।
ल अनि यो चाहिँ प्याजलाई भुटेर तेलमा तारेर अनि धनियाँहरू।
कलर घोल ल्याउनु छिटो जाऊ।
ल
पुदिना चाहिँ माथिबाट हाल्नुपर्छ। अब कति यति घोलिदिनु
है चाहिँ कलर माथि होला है च्याट्टै।
तर चलाउँदाखेरि पनि सबैतिर लाग्छ।
लास्टमा चाहिँ यसो बन्ने बिरयानी। ल सबै हाल्नुपर्छ च्याट्टै पारेर। ल छिटो छिटो पस्किहाल्छ, नचलाइकन मलाई चाहिँ।
लु हो लु,
ल
हल्का त उयो गर्नु पऱ्यो नि त आगोमा 5-10 मिनट हौ।
ए त आगो सागो के छ, 5-10 मिनटसम्म त खाइसकेर कुदिसक्छु म।
लु
यो चाहिँ सलादहरू जस्तै च्याट्टै।
भात सबै हाल्यो, माथिबाट यसो अलिअलि हाल्नुपर्छ।
ल प्याजको टोक्रा टोक्री हाल्दैछ, प्याज टमाटर पुदिना मुला के के हो के के है। यो चाहिँ बिरयानी बनिसकेको अवस्थामा छ हाम्रो। एक भाँडा
अब तड्का लाउन बाँकी छ, तड्का झड्का।
तड्का सड्का होइन, मलाई चाहिँ यत्तिकै झड्का पस्किदिइहाल, अरू जान्दिनँ। हाम्रो चाहिँ बिरयानी बनेको अवस्थामा छ है। ल
यो भिडियो मलाई हालेर जाने सबै फेरि
यहाँ अर्डर भिडियो हालेर जाने नि खाने भाइ, यत्रो छ है बिरयानी चाहिँ, को खाइछ नि। ल कस्तो हुन्छ
तड्का 10।
अझै केक काट्न आँटेछौँ। अघि तैँले बिरयानी पकाउँदाखेरि चाहिँ देखाएको थिइनँ।
हामी तपाईँलाई यसपालि धन्यवाद दिन्छौँ। आजको सुन्दर दिन दिनुभएछ, यो दिनको निम्ति तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। आज एन्जल छोरीको प्रभु बर्थडे परेको दिन, जन्मदिन परेको दिन हामीले आफ्नै परिवारले मिलेर छोरीको जन्मोत्सव मनाउनलाई हामी यसरी भेला भएका छौँ। र आजको दिनसम्म प्रभु छोरीलाई तपाईँले जसरी सुरक्षित राख्नुभएको छ, आगामी दिनहरूमा यसरी नै तपाईँले स्वर्ग सुरक्षा साथमा राखिदिनुहोस् पिता। अनि छोरीको पढाइ लेखाइमा तपाईँ परमेश्वरले आशीर्वाद दिनु, छोरीलाई तपाईँको स्वर्गीय ज्ञान बुद्धिमा हुर्काउँदै बढाउँदै अघि बढाउनुहोस् पिता प्रार्थना।
होइन, उयो एकछिन एकछिन
बर्थडे।
Happy birthday. Happy birthday. ल है, हाम्रो नानीको साथीहरू पनि आइपुगेको।
माइली हट त।
खोइ तिम्रो मम्मी?
Happy birthday to
खोइ हो तिम्रो मम्मी चाहिँ? ल।
ल काट्दै देऊ, काट्दै काट्दै बुढाबुढीलाई। जोइलाई त दिएन त अनि। हेलो। ल है ल। ओ माइली त जा,
यस्तो लुगाहरू निकाले।
पस्किहाल्नु जा, ढिलो भइसक्यो, गाडी छुट्छ मेरो।
मेरो यस्तो चाहिँ नहाले, बेज्जत।
के को बेइज्जत ल? बहिनीको साथीहरू पनि आइसकेको छ क्लासबाट, डाइरेक्ट यहीँ आएको छ। बर्थडेको दिन सबजना आएछ ल।
तँलाई लाने होला ल। ल।
उनीहरूको केक पनि ल्याइरहेछ।
Happy
ल है ल, आउनु भयो। यस्तो छ।
तिनचोटि भइसक्यो ह्याप्पी बर्थडे।
हामीले रातो दिन गरेको। ल, त्यो सबै खुवाउनु म।
केक कस्तो छ भनेर सोध्दै थियो ल। सबले केक खाँदैछ ल, बर्थडे केक।
ऊ भाइ।
भान्से यो यसले मलाई भात पस्केर दिएको छैन है। अनि ऊ जोइलाई चाहिँ खै? ल खाऊ। केक चाहिँ यस्तो छ है। ल केक खाएँ। केक चाहिँ केक खाँदैछौँ गाइस है। ओहो हो हो, केक चाहिँ यस्तो छ, मिठो रहेछ केक। ए हुन्छ। केक पनि एकदमै मिठो छ है गाइस। हाम्रो परिवार चाहिँ यत्रो छौँ है, कति हो कति हो, बहिनीहरू पनि आएको छ।
लुकाउनु भएन, देखाउनु पर्यो।
भान्सेलाई भात पस्किन भन्दा पनि नपस्केको भान्से है। मलाई ढिलो भइसक्यो भनेको। ल सबजना यतिखेर छ। म चाहिँ बिरयानी खाँदैछु है। सबैजना भित्र छ, म चाहिँ यहाँ खाँदैछु छिटै छिटै। यहाँ चाहिँ भान्सेहरू हुनुहुन्छ। ए अहिले चाहिँ लुगा फेरेर आएको छ।
चाक चाहिँ ननिकाल न हौ, भोट परेको बेला।
ए
अब निकाल, कति भिडियो निकाल्छ साले। अघि चाहिँ गति नमति भएको बेला चाहिँ लुगा भात पकाउँदा पकाउँदा दागे दागे भएको बेला चाहिँ भिडियो बनाएर साले।
अझै भन्।
मेरो हो।
हुनुहुन्छ यहाँ भाउजूहरू हुनुहुन्छ।
अनि अचारहरू
अनि यता चाहिँ भात फ्राई हुँदैछ है। टक्कै यता चाहिँ भात फ्राई हुँदैछ है सबजना।
खाएको हामी।
हाम्रो ज्योति भाउजू आउनुहुँदैछ है। यस्तो छ है। अनि तपाईँ चाहिँ नखाने भात किन? भोजमान कार्यक्रम ल बर्थडे भर्खर सक्यो सब।
अहिलेको भिडियो हालिहाल्छ त्यो हालिहाल्छ त मैले के भनेको त्यो पनि हालिदिनु।
यहाँ नेट छैन, भरे हालिदिन्छु। नेट छैन, भरे हालिदिन्छु। ल सबैजना हेर्नु भएको छ। बर्थडे गर्ल सकेर यस्तो भएको छ।